ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिववृन् चिनुतं शरण्यं प्रेतरत्यं प्रणतबालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। एकता, शान्ति र संस्कारको सम्भाग कालिका जिल्लामा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल आषाढ महिनाको 2 गते आज सोमबार र आषाढ कृष्ण पक्षको पञ्चमी तिथि, धनिष्ठा नक्षत्र, वैद्युत योग, ग्रहकरण आनन्दादिमा शुभ योग रहेको छ भने मकर राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। दिनमान 34:35 बेला सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। यो तर यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यदक्षतामा वृद्धि भएर जानेछ। जागिरमा पदोन्नति, बढुवा, मान सम्मानको वृद्धि, राज्य पक्षबाट पनि सहयोग प्राप्तको योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्दा रहेको छ। वृष राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उत्सव मनोबल वृद्धि भएर जानेछ। दिन शुभ पर्दा देखिन्छ। मिथुन राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग जस्तै योग ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कर्कट राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षता वृद्धि जस्तै योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्दा रहेको छ। सिंह राशि, षष्ठम चन्द्रमाका कारण कार्यमा बोझिलोपन, स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र कार्य गर्दा विचारपूर्ण तरिकाले गर्नुपर्ने समय रहेको छ। समय मध्यम खालको रहेको छ। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँले गरिएका कार्यको उचित मूल्य प्राप्त, बाणीको सही मूल्य र यात्रामा सफलताको योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्दा देखिन्छ। तुला राशि, कार्यमा केही विलम्बता, ढिलासुस्ती, कार्य गर्दा विचारपूर्ण तरिकाले गर्नुपर्ने समय रहेको छ। दिन मध्यम खालको रहेको छ। वृश्चिक राशि, तपाईँको कार्यमा शीघ्र रूपमा कार्य सम्पन्न हुने योग ग्रहले बनाइरहेको छ भने व्यापार, बिजनेस, कृषिजन्य कामहरू, आर्थिक उन्नतिका पक्षहरू, सामाजिक र राजनीतिक सफल रहेको हुनाले दिन शुभ पर्दा देखिन्छ। धनुराशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभ पर्दा रहेको छ। मकर राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ र यात्रामा सफलताको योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्दा रहेको। कुम्भ राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चका घरको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। र अन्तिममा मीन राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। व्यापार बिजनेसबाट समुचित लाभ, आर्थिक उन्नतिका पक्षहरू प्रशस्त प्राप्त रहने र कृषिजन्य कामहरूबाट पनि कार्यलाई आफ्नो जीवनशैलीलाई नयाँ आयाममा पुर्याउने अवस्था प्राप्त रहनेछ। दिन शुभ पर्दा रहेको छ। इतरै राशिफलहरू, राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।